भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन गृह मन्त्रालयले सक्रियता बढाएको छ। त्यस क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारका नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको छ। हामीले अदालतबाट सो सम्बन्धी भएका फैसलाको लगत सङ्कलनका लागि शाखा अधिकृतको नेतृत्वमा 5वटा समूह बनाएर खटाएका छौँ। महानिर्देशक पन्थीले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको जानकारी दिनुभयो। 2 अर्ब बराबरको सम्पत्ति जफतको तयारी भइरहेको उहाँले बताउनुभयो। पहिलो चरणमा 5 पूर्व प्रशासकले भ्रष्टाचारबाट आर्जन गरेको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभयो। अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्ने कार्यलाई सक्रियता साथ अघि बढाएको छ। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार सर्वोच्चबाट फैसला भएका घर जग्गा जफत गरी सरकारका नाममा ल्याउने कार्य तीव्र गतिमा अघि बढाइने महानिर्देशक पन्थीको भनाइ छ। विभागका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामात्रा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेका घर जग्गा जफत गर्ने प्रक्रिया मन्त्री परिषदमा पुगेको हो। यस्तै आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा पनि जफतका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भएको छ। विगतमा आपराधिक गतिविधिमा संलग्न भारतको आसाम राज्यका निरञ्जन होजाईले नेपाली महिलाका नाममा काठमाडौँको जोरपाटीमा राखेको जग्गा र घर जफतका लागि गृह मन्त्रालयले प्रक्रिया अघि बढाएको हो। 1.5 वर्ष अघि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले सो घर खाली गराए पनि सरकारको नाममा आउन नसकेको महानिर्देशक पन्थीले बताउनुभयो। होजाईसँग विवाद गरेकी सरिता गिरीको नाममा सो घर जग्गा छ। होजाईले नेपालमा निर्मल राईका नाममा नागरिकता लिई आफ्नो पहिचान लुकाएर आतंकवाद र आपराधिक गतिविधिको पैसा ल्याएका थिए। सिन्धुपाल्चोककी सरितासँग बिहे गरी उनी र उनको परिवारका नाममा सम्पत्ति लुकाएको अनुसन्धानमा भेटिएपछि मुद्दा दायर भएको थियो। महानिर्देशक पन्थीले कसुरजन्य सम्पत्ति जफतको कामलाई तीव्रता दिइने बताउनुभयो। जफतको छहर भएका घर जग्गा लिलामी गर्ने वा सरकारका नाममा ल्याउने दुवै विकल्प कानुनले दिएको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा जफत गर्न लागि घर जग्गा भने सरकारका नाममा ल्याएर सरकारी प्रयोजनमा प्रयोग गरिने विभागले जनाएको छ।